यदि तपाईले यस भिडियोको पहिलो भाग हेर्न छुटाउनु भएको छ भने कृपया पहिलो भाग हेर्नुहोला, त्यसपछि यो दोस्रो भाग हेर्नुहोला। पहिलो भागको लिङ्क मैले तल यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। ल अब एमसीसी सम्बन्धी पार्ट 2 सुरु गर्न गइरहेका छौँ। अब यो लागू चाहिँ कहिले हुन्छ त्यो कुरा यहाँ उल्लेख गरिएको छ। यो दफा 2.2 तथा सम्झौता सीडीएफ का हकमा लागू हुने यस सम्झौताका अन्य व्यवस्थाहरू दफा 7.5 बमोजिम सम्झौता सीडीएफ को प्रयोजनका लागि मात्र यस सम्झौतामा एमसीसी र सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ भनेर यहाँ भनिएको छ। अब यहाँ दफा 2.7 मा के उल्लेख गरिएको छ भने प्रस्तुत सम्झौतामा उल्लेख गरिएको वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमका प्रयोजन समेतका कुनै पनि प्रयोजनको लागि एमसीसी वित्तीय व्यवस्थाको उपयोग नगरिएको सरकारले सुनिश्चित गर्नेछ। एमसीसीले दिएको रकम यहाँ उल्लेखित कुराहरूका लागि खर्च गर्न नमिल्ने रहेछ। नेपालको सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइ प्रशिक्षण वा सहयोगका लागि संयुक्त राज्य अमेरिकाको रोजगारीमा सारभूत क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा मूलभूत व्यवस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापको लागि एमसीसीले दिएको रकमहरू यस प्रकारको क्रियाकलापका लागि खर्च गर्न नमिल्ने बताएको छ। एमसीसीको वातावरणीय निर्देशिका तथा तत्सम्बन्धमा जारी भएका अन्य निर्देशिकाहरूमा थप उल्लेख गरिएका वातावरण, स्वास्थ्य वा सुरक्षामा सारभूत जोखिम हुन सक्ने किसिमका कुनै पनि क्रियाकलाप गर्ने वा यो सम्बन्धमा खर्च गर्ने वा त्यस्ता क्रियाकलाप सम्बन्धी अन्य कुनै पनि तवरले सहयोग गर्नका लागि या अन्य पनि भनिएको छ यहाँ परिवार नियोजनको साधन, गर्भपतन गराउन वा कुनै यस्ता पनि क्रियाकलापहरूको लागि उक्त रकम खर्च गर्न पाइने छैन यहाँ उल्लेख गरिएको छ। त्यस्तै दफा 2.8 मा कर सम्बन्धी के व्यवस्था गरिएको छ भने सम्पूर्ण एमसीसी वित्तीय व्यवस्थाबाट नेपालको वा नेपालमा सामान्यता लागू हुने कुनै पनि प्रचलित वा भावी कर, शुल्क, लेभी, अनिवार्य भुक्तानी वा अन्य किसिम वा अन्य समान किसिमका दस्तुरहरू। अब यस अन्तर्गत चाहिँ नेपालमा लाग्ने हरेक किसिमका करको यहाँ उल्लेख गरिएको छ। स्थानीय प्रदेश सबैले लगाउने करको कुरा यहाँ चर्चा गरिएको छ। त्यसबाट चाहिँ मुक्त रहने सरकारले सुनिश्चित गर्नेछ। यसको अर्थ चाहिँ के भयो भने सरकारले जति पनि शुल्क नेपालमा लगाउँदै आएको छ, कर लगाउँदै आएको छ, त्यो कर चाहिँ एमसीसी यहाँ लागू भएपछि एमसीसीबाट चाहिँ नेपालले कर असुल्न पाउने छैन भनेर यहाँ उल्लेख गरिएको छ। त्यसबाट मुक्त रहने सरकारले सुनिश्चित गर्नेछ। एमसीसी लागू भएपछि त्यहाँबाट नेपाल सरकारले कर उठाउन पाउने छैन। भन्नुको अर्थ नेपालमा जसरी कर उठाइरहेको थियो त्यो कर त उठाउने नै छन्, तर एमसीसी लागू भएपछि जुन एमसीसीका पदाधिकारीहरू यहाँ आउनेछन् र उनीहरूले खर्च गर्ने कुनै पनि रकमबाट कर नेपाल सरकारले असुल्न पाउने छैन यहाँ उल्लेख गरिएको छ। त्यस्तै के लेखिएको छ भने उल्लेखित व्यवस्थाको सर्वमान्यतालाई सीमित नगरी विशेषतः एमसीसी वित्तीय व्यवस्था देहायका भुक्तानीबाट मुक्त हुनेछन्। अब यस्ता यस्ता भुक्तानीबाट मुक्त हुनेछ, भुक्तानी गर्न पर्दैन, यहाँ त्यो कुरो पनि लेखिएको छ। एमसीसीले चाहिँ के के भुक्तानी गर्दैनन् यहाँ नेपालमा आएपछि। कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका कुनै पनि वस्तु, अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने त्यस कार्यक्रमसँग अब एमसीसीले यहाँ कुनै पनि कार्यक्रम जब गर्छ त्यस कार्यक्रम अन्तर्गत रहेर कुनै पनि चिज उसले अमेरिकाबाट वा आफ्नो देशबाट कुनै सामान यहाँ ल्यायो भने त्यसमा कुनै पनि किसिमको भुक्तानी उसले तिर्नु पर्दैन, उसले कर तिर्दैन भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका कुनै पनि वस्तु, कार्य वा सेवामा लाग्ने कुनै महसुल, भन्सार शुल्क, पैठारी कर, निकासी कर र यस्तै प्रकारका अन्य दस्तुर। अर्को 2 नम्बर मुद्दामा छ कार्यक्रमसँग सम्बन्धित वस्तु, कार्य वा सेवा सम्बन्धी कारोबारमा लाग्ने मूल्य अभिवृद्धि कर, बिक्री कर, अन्तशुल्क, सम्पत्ति खरिद बिक्री कर वा अन्य कारोबारमा लाग्ने यस्तै प्रकृतिका दस्तुर। तेस्रो बुँदामा छ कार्यक्रमसँग सम्बन्धित कुनै सम्पत्तिको स्वामित्व, कब्जा, उपभोगमा लाग्ने कर वा अन्य यस्तै प्रकृतिका दस्तुर। तथा 4मा लेखिएको छ कार्यक्रमका सम्बन्धमा गरिएका कार्यहरू सम्बन्धी आय, मुनाफा वा कुल ग्रस प्राप्तिमा लाग्ने कर वा अन्य समान दस्तुर तथा कार्यक्रमसँग सम्बन्धित कार्य गर्ने देहाय उल्लेख भए बाहेकका प्राकृतिक व्यक्ति वा कानुनी व्यक्तिलाई लाग्ने सम्बन्धित सामाजिक सुरक्षा कर तथा यस्तै प्रकृतिका अन्य दस्तुर। यसबाट के बुझियो भने करको सम्बन्धमा के व्यवस्था गरिएको छ भने एमसीसी चाहिँ नेपालमा आउँदाखेरि एमसीसीको पदाधिकारी एमसीसीका कुनै पनि कार्य व्यवस्थाका लागि एमसीसीले गर्ने कुनै पनि कार्यका लागि उसले आफ्नो देशबाट नेपालमा कुनै पनि सामान ल्यायो भने वा नेपालमै भए पनि उसले कर तिर्न पर्दैन, उसबाट नेपाल सरकारले कर लिन पाउँदैन भनेर यहाँ उल्लेख गरिएको छ। अब यहाँ के लेखिएको छ त्यो पनि हेर्नुहोस्। यहाँ गमा के लेखिएको छ, दफा 2.8 को क वा अनुसूची 7 मा उल्लेख भएको व्यवस्था विपरीत कर भुक्तानी भएमा, यसको अर्थ एमसीसीले यदि कर भुक्तानी गरेको रहेछ भने नेपाल सरकारले अविलम्ब एमसीसी वा एमसीसीले तोकेको अन्य पक्षलाई उक्त कर बापतको रकम अमेरिकी डलर वा नेपाली रुपैयाँमा सो बमोजिम कर भुक्तान भएको लिखित सूचना सरकारले पाएको 30 दिनभित्र फिर्ता गर्नेछ। त्यस्तो रकम तोकिएको समयभित्र फिर्ता गर्न नसकेमा फिर्ता नगरिएको रकममा दफा 5 को 4 बमोजिम ब्याज लाग्नेछ भनिएको छ। अब यसबाट के प्रश्न हुन्छ भने नेपाल सरकारले एमसीसीबाट कर लिन पाउँदैन र त्यसबाट यदि कहीँ कतैबाट कर असुल गरेको रहेछ भने एमसीसीले पत्र पठाउनेछ र त्यो पत्र पठाएको 30 दिनभित्र त्यो रकम फिर्ता गर्नुपर्नेछ र यदि त्यो रकम फिर्ता गर्न सकेन भने ब्याज तिर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। अर्को घमा हेर्नुहोस्, घमा के लेखिएको छ भने सरकारले 2 को 8 को ग अन्तर्गतको आफ्नो दायित्व परिपूर्तिका लागि सरकारले आफ्नो कार्यका लागि एमसीसीको वित्तीय व्यवस्था वा सोको प्रतिफल वा कार्यक्रमको सम्पत्ति प्रयोग गर्न पाउने छैन। यसको अर्थ एमसीसीले जुन प्रयोजनका लागि रकम दिएको हो त्यो रकम त्यसैमा खर्च गर्नुपर्नेछ, सरकारले आफ्नो कार्यक्रमका लागि खर्च गर्न पाउने छैन यहाँ उल्लेख गरिएको छ। अब धारा 3 मा एमसीसीको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। दफा 3 को 1 मा के लेखिएको छ भने कार्यक्रम कार्यान्वयन सम्झौता पक्षहरूले एमसीसी वित्तीय व्यवस्थाको कार्यान्वयन सम्बन्धी व्यवस्था, वित्तीय जवाबदेहिता र भुक्तानी तथा उपयोगको थप विवरण समेत समेटिएको एक सम्झौता सम्पन्न गर्नेछन्। यसपछि चाहिँ एउटा अर्को पनि सम्झौता गर्नुपर्नेछ यो लागू गर्नको लागि, माने यो सम्झौतालाई कार्यान्वयनमा ल्याउनका लागि, यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनका लागि थप एउटा अर्को पनि सम्झौता गर्नुपर्नेछ भन्ने कुरा यहाँ लेखिएको छ, जुन सम्झौता कार्यक्रम कार्यान्वयन सम्झौता वा PIA सम्पन्न गर्नेछ भन्ने यहाँ लेखिएको छ। सरकारले यस सम्झौता PIA तथा अन्य कुनै पूरक सम्झौता एवं अन्य कार्यान्वयन पत्र अनुसार कार्यक्रमको कार्यान्वयन गर्नेछ। अब यसमा सरकारको जिम्मेवारी के रहनेछ भन्ने लेखिएको छ। दफा 3 को 2 बमोजिम सरकारको जिम्मेवारी के रहनेछ भने कार्यक्रमको कार्यान्वयन, पर्यवेक्षण तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सरकारको नै हुनेछ। तर फेरि हेर्नुहोस् यसमा ख नम्बरमा के लेखिएको छ भने सरकारले एमसीसीको लिखित रूपमा पूर्व स्वीकृति लिई, नेपाल सरकारले त्यसै कुनै काम कार्यक्रम त्यसै गर्न पाउने छैन, त्यसमा पनि नेपाल सरकारले एमसीसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्थापन गर्ने, स्रोतको विनियोजन गर्ने तथा खरिद व्यवस्थापन गर्ने लगायतका सरकारको कार्यक्रम पर्यवेक्षण, व्यवस्थापन र कार्यान्वयन गर्ने अधिकार तथा दायित्व पूरा गर्न तथा कार्यक्रम कार्यान्वयन गर्ने उत्तरदायित्व भएको नेपालको मन्त्री परिषदबाट जारी गरिएको गठनको आदेश माध्यमबाट स्थापित हुने एउटा निकाय तोक्नेछ। सो निकायलाई यसमा एमसीए नेपाल भनी सम्बोधन गरिनेछ र एमसीए नेपाललाई सरकारको तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापको सम्बन्धमा सम्पूर्ण कार्य गर्ने अख्तियारी हुनेछ। यसबाट के बुझिन्छ भने नेपाल सरकारले कुनै पनि कार्य आफू खुसी गर्न पाउँदैन, पछि पनि एमसीसीको लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, त्यसबाट गर्नुपर्नेछ र त्योभन्दा अगाडि नेपाल सरकारले चाहिँ मन्त्री परिषदबाट गठन गरेर समिति बनाएर एउटा निकाय तोक्नुपर्ने हुन्छ, जुन निकायको नाम एमसीए नेपाल भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि त्यही एमसीए नेपालले नै एमसीसीसँग मिलेर सारा क्रियाकलापहरू गर्न पाउनेछन् भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै यहाँ 6 नम्बर बुँदामा लेखिएको छ, सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै पनि नेपाल सरकारका सम्पत्तिहरू हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्न सक्नेछ भनेर भनिएको छ। नेपाल सरकारले एमसीसीलाई आवश्यकता अनुसार वा चाहेको बखत कुनै पनि सम्पत्ति अंशहरू दिन सक्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ दफाको 3 को 6 मा खरिद तथा अनुदानमा के लेखिएको छ भने सरकारले कार्यक्रम कार्यान्वयनका लागि सम्पूर्ण वस्तु, कार्य तथा सेवाको परिपूर्ति गर्न सरकार प्रदायकले एमसीसी कार्यक्रम खरिद निर्देशिका बमोजिम गर्ने सुनिश्चित गर्नेछ। सरकारले कार्यक्रम कार्यान्वयन गर्नका लागि एउटा एमसीसी कार्यक्रम खरिद निर्देशिका तयार गर्नुपर्नेछ र त्यसै बमोजिम खरिद तथा अनुदानको कार्यक्रमहरू राख्न पाउनेछन्, गर्न पाउनेछन्। त्यस्तै दफा 3 को 7 मा के लेखिएको छ भने अभिलेख लेखाङ्कन आवृत प्रदायकहरू पहुँच। यसमा चाहिँ के लेखिएको छ भने नेपाल सरकारले सरकारी हिसाब किताब वा अभिलेख राख्दाखेरि त्यसको सम्पूर्ण अभिलेख, कागजपत्र र अन्य कार्यक्रमहरू सम्बन्धी प्रमाणको अभिलेखहरू एमसीसीलाई सन्तुष्ट हुने गरी राख्नुपर्नेछ र एमसीसीले त्यो कागजपत्र खोजेको समयमा सरकारले चाहिँ सम्झौता अभिलेखहरूको सक्कल वा प्रतिलिपिहरू उपलब्ध गराउनु पर्नेछ भनिएको छ। यो एमसीसीको बाँकी अंश हामी भाग 3 मा लिएर अब आउँदैछौँ। पार्ट 3 पनि हेर्न नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सिनुहोला।